साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले हाइवे इन्जिनियरिङ अन्तर्गतको 50वटा मल्टिपल चोइस क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ। हामीले चाहिँ हाइवे इन्जिनियरिङको चाहिँ भिडियो सिरिज चाहिँ हामीले प्रस्तुत गर्दैछौँ, जसमा चाहिँ आजको भिडियो चाहिँ पार्ट 1 भिडियो रहेको छ, जसमा चाहिँ हामीले 1 देखि 50 सम्मको चाहिँ मल्टिपल चोइस क्वेसनहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यो चाहिँ हामीले छलफल गर्नेछौँ। साथीहरू, यदि तपाईहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने तपाईहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, which one is correct sequence with respect to 4 stages of survey in a highway alignment भनेको छ। अब तपाईहरूलाई चाहिँ विभिन्न चारवटा अप्सनहरू दिएको छ, जसमध्ये चाहिँ लगातार चाहिँ कुन कुन स्टेजहरू पर्दछ सर्वेको, जुन चाहिँ हामीले हाइवे एलाइनमेन्ट चाहिँ सिलेक्सन गर्दाखेरि चाहिँ हामीले युज गर्छौँ त्यो भनेर सोधेको छ। अप्सनहरूमा हेर्नु होला, reconnaissance, map study, preliminary survey, final survey जस्ता विभिन्न कुराहरू दिएको छ। जसमध्ये चाहिँ सुरुमा हामीले हाइवे एलाइनमेन्ट गर्दाखेरि चाहिँ म्याप स्टडी गर्नुपर्छ, म्याप स्टडी अथवा डेस्क स्टडी गरिन्छ, त्यसपछि बल्ल रिकनेसेन्स गरिन्छ, त्यसपछि प्रिलिमिनरी सर्वे गरिन्छ र फाइनल सर्वे गरिन्छ। अब यो कुन अप्सनमा छ त हेर्नु होला भन्दा अप्सन बीमा रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी, जसमा चाहिँ हामीले सिरियल्ली म्याप स्टडी गर्छौँ, रिकनेसेन्स गर्छौँ, प्रिलिमिनरी सर्वे गर्छौँ अनि त्यसपछि फाइनल सर्वे गर्छौँ, फाइनल एलाइनमेन्ट सेलेक्सन गर्छौँ। प्रश्न नम्बर 2 मा रहेको छ, the economic survey of a propose road project includes a detail survey of भनेको छ र अप्सन दिएको छ origin and destination of traffic, agricultural and industrial products available in the area, resources of income of local bodies as toll tax भनेको छ र अप्सन डीमा रहेको छ characteristics of soils at various level भनेको छ। तपाईहरुले चाहिँ इकोनोमिक सर्वे चाहिँ हैन कुन पोइन्टले चाहिँ डिनोट गर्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ option B, agricultural and industrial products available in the area. त्यो एरियामा चाहिँ हामीले जुन रोड एलाइनमेन्ट लाँदैछौँ हैन, त्यो एरियामा भएको एग्रिकल्चरल इन्डस्ट्रियल प्रोडक्टहरू के के छ त्यसले चाहिँ यो जुन हाम्रो इकोनोमिक सर्वे छ त्यसलाई चाहिँ डिनोट गर्छ। प्रश्न नम्बर 3 मा रहेको छ, an undesirable element to be avoided while fixing the alignment of a highway is भनेको छ र अप्सन दिएको छ short and straight road, right angle to the bridge culvert, rising ground and high embankment, proximity to the place of worship. साथीहरू, एबिसी अप्सनहरू जुन चाहिँ हाइवेको चाहिँ हामीले एलाइनमेन्ट फिक्स गर्ने बेलामा चाहिँ गर्नै पर्ने कुराहरू रहेको छ। सर्ट एन्ड स्ट्रेट रोड हुनुपर्छ, right angle to the bridge culvert हुनुपर्छ हैन, rising ground and high embankment पनि हुनुपर्छ। तर जुन यो proximity to the place of worship भनेको छ, यो वर्शिप धार्मिक क्षेत्रहरूको चाहिँ नजिकमा चाहिँ हाम्रो जुन रोड एलाइनमेन्ट छ त्यसबाट चाहिँ पास हुनु हुँदैन भनेको हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option D, proximity to the place of worship. प्रश्न नम्बर 4 मा रहेको छ, as per NRS 2070 a minimum width of the footpath should be भनेको छ र अप्सन दिएको छ 60 सेन्टिमिटर, 120 सेन्टिमिटर, 150 सेन्टिमिटर र 300 सेन्टिमिटर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी 150 सेन्टिमिटर, अर्थात् 1.5 मिटर चाहिँ मिनिमम पनि फुटपाथको चाहिँ के हुनुपर्छ, विड्थ हुनुपर्छ। एनआरएस 2070 ले मेन्सन गरेको कुरा रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, the city roads which are meant for through traffic usually on a continuous route are known as भनेको छ र अप्सन हेर्नुहोला express, arterial street road, sub arterial street, collector street र यसको सही उत्तर रहेको छ option B arterial street road. प्रश्न नम्बर 6 मा रहेको छ, mostly use road in Nepal भनेको छ। तलका मध्ये चाहिँ नेपालमा मोस्टली युज हुने रोड कुन हो भनेको छ, earthen road, water bound macadam road, bitumen road र सिमेन्ट कङ्क्रिट रोड। साथीहरू, नेपालमा चाहिँ सबैभन्दा धेरै युज हुने रोड, मोस्टली युज रोड भनेको अर्थन रोड रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए अर्थन रोड। प्रश्न नम्बर 7 मा रहेको छ, the road connecting headquarter of zone is called भनेको छ। यस्तो रोड जसले चाहिँ प्रत्येक जोनको चाहिँ हेडक्वार्टरहरूलाई चाहिँ कनेक्ट गर्छ भनेको छ र अप्सन दिएको छ national highway, local road, zonal road, feeder road. तपाईहरुलाई झुक्काउनको लागि चाहिँ यहाँ जोनल रोड पनि राखिदिएको छ, नझुक्किनु होला। यसको सही उत्तर रहेको छ अप्सन डी फिडर रोड है। विभिन्न जोनहरूको चाहिँ हेड क्वार्टरलाई नेसनल हाइवेसँग कनेक्ट गर्ने रोड भनेको के हो? फिडर रोड रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ फिडर रोड। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ a circumferential road build around an urban area to enable free flow of traffic is called भनेको छ। सर्कमफेरेन्सियल रोड रे, अब कुनै पनि ठाउँहरूलाई चाहिँ उ गरेर चाहिँ सर्कमफेरेन्सियल भनेको मानव यो रोड छ भने अब यसैलाई घुमेको घुमे गर्ने भनेको सर्कमफेरेन्सियल रोड रहेको छ र यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ ring road, loop road, mid strip र सर्कुलर रोड र यसको सही उत्तर रहेको छ रिङ रोड है। यसलाई चाहिँ हामीले रिङ रोड भन्दछौँ, यो चाहिँ तपाईहरुलाई पक्कै पनि थाहा होला। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ a road within a town is called भनेको छ। टाउनभित्रको रोडलाई चाहिँ हामीले के भन्दछौँ? अप्सन दिएको छ truck road, country road, carriage road र स्ट्रिट। यसको सही उत्तर रहेको छ अप्सन डी स्ट्रिट। हामीले चाहिँ टाउनभित्रकै रोडहरूलाई चाहिँ स्ट्रिट भन्दछौँ। र क्वेसन नम्बर 10 मा रहेको छ the portion of the road for high speed vehicles is known as भनेको छ। हाई स्पिड भेहिकल्सको लागि चाहिँ युज हुने road, portion of the road के हो भनेको छ। र अप्सन दिएको छ motor way, express way, option सीमा रहेको छ both A and B of above र अप्सन डी छ क्यारिएज वे। र यसको सही उत्तर रहेको छ option C both A and B of the above. हामीले चाहिँ हाई स्पिड भेहिकल्सको लागि चाहिँ छुट्याएको जुन पोर्सन अफ रोड हुन्छ त्यसलाई चाहिँ मोटर वे पनि भनिन्छ र एक्सप्रेस वे पनि भनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ both A and B of the above. प्रश्न नम्बर 11 मा रहेको छ a junction so design that the traffic streams are divided to enable them to pass over or under each other is called भनेको छ। ट्राफिकलाई चाहिँ यसरी डिजाइन गरियो जुन चाहिँ एउटा चाहिँ माथि र अर्को चाहिँ तलबाट चाहिँ पास हुन्छ भने त्यसलाई के भनिन्छ भनेर सोधेको छ। र अप्सन दिएको छ sub way, loop road, flyover र बाइपास रोड। साथीहरू यसको सही उत्तर रहेको छ फ्लाइओभर है। 11 को चाहिँ सी राइट एन्सर रहेको छ, फ्लाइओभर भनेर भनिन्छ यसलाई। प्रश्न नम्बर 12 मा रहेको छ underground passage used by pedestrian, vehicular traffic etcetera is called भनेको छ। जुन अन्डरग्राउन्ड पासेज छ त्यसलाई चाहिँ हामीले के भनिन्छ भनेको छ। अब अन्डरग्राउन्ड भन्ने बित्तिकै सब वे भन्ने तपाईलाई थाहा नै होला है। यसको सही उत्तर रहेको छ अप्सन ए सब वे। र अरू अप्सन दिएको छ service road, drive way, flyover. यो तपाईहरुलाई झुक्काउनको लागि दिएको छ। अन्डरग्राउन्ड भन्ने बित्तिकै तपाईहरुले सब वे भन्ने बुझ्नुहोला। प्रश्न नम्बर 13 मा रहेको छ a portion of the traffic way that is used by the pedestrian only is called भनेको छ। जुन चाहिँ पेडेस्ट्रियनले मात्रै चाहिँ युज गर्छ त्यो पोर्सनलाई चाहिँ के भनिन्छ भनेको छ। र अप्सन दिएको छ फुटपाथ, साइडवाक र फुटवे अथवा अल अफ the above. साथीहरू यसलाई चाहिँ हामीले फुटपाथ पनि भन्छौँ, साइडवाक पनि भन्छौँ अथवा फुटवे पनि भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ option D all of the above. प्रश्न नम्बर 14 मा रहेको छ the alignment of road should cross the series of hills through भनेको छ। र अप्सन दिएको छ राइड भनेर दिएको छ, स्याडल, भ्याली र नन अफ the above. साथी यसको सही उत्तर रहेको छ स्याडल है, option B saddle. The alignment of the road should cross the series of hills through saddle. स्याडलबाट चाहिँ हाम्रो रोडको एलाइनमेन्ट चाहिँ पास हुनुपर्छ। क्वेसन नम्बर 15 मा रहेको छ a dividing strip in the middle of the road way is called भनेको छ। अब जुन रोड वेको चाहिँ बिचमा जुन राखेको हुन्छ जसले चाहिँ रोडलाई चाहिँ डिभाइड गर्छ हैन, जस्तै यो रोड भयो भने तपाईहरुको चाहिँ बिचमा चाहिँ रोडको बिचमा चाहिँ राखेको हुन्छ हैन, यो स्ट्रिपलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ, जसले चाहिँ दुईटा रोड यता जाने र यता जाने रोड जुन पोर्सन हुन्छ त्यसलाई चाहिँ छुट्याइदिएको हुन्छ, त्यसलाई के भनिन्छ भनेको छ। अप्सन दिएको छ central strip, median strip, mid strip र रोड सेन्टर। र यसको सही उत्तर रहेको छ अप्सन बी मिडियन स्ट्रिप। हामीले चाहिँ यसलाई चाहिँ मिडियन स्ट्रिप भनेर भन्दछौँ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ the length of the ring road around Kathmandu valley is भनेको छ। काठमाडौँ भ्यालीमा भएको रिङ रोडको चाहिँ लेन्थ सोधेको छ। अप्सन दिएको छ 27 किलोमिटर, 29 किलोमिटर, 29.5 किलोमिटर र 30 किलोमिटर। र यसको सही उत्तर रहेको छ अप्सन ए 27 किलोमिटर। काठमाडौँ भ्यालीको चाहिँ रिङ रोडको लम्बाइ कति रहेको छ भन्दा 27 किलोमिटर रहेको छ।
प्रश्न नम्बर 17 मा रहेको छ the length of Araniko highway connecting Kathmandu to Kodari is भनेको छ। अरनिको हाइवे जसले चाहिँ काठमाडौँदेखि कोदारीसम्म चाहिँ कनेक्ट गर्छ त्यसको चाहिँ लम्बाइ कति छ, लेन्थ कति छ भनेर सोधेको छ। र अप्सन दिएको छ 82 किलोमिटर, 93 किलोमिटर, 112 किलोमिटर र 123 किलोमिटर। र यसको सही उत्तर रहेको छ अप्सन सी 112 किलोमिटर। प्रश्न नम्बर 18 मा रहेको छ the number of national highway in Nepal according to the decision of ministry of consolidated 2076 2 महिना 6 गते, 76 अनुसार छ है, यो चाहिँ पुरानो बुक भएर 2076 2 महिना 6 गतेको उस डिसिजन अनुसार चाहिँ नेपालमा चाहिँ नेसनल हाइवेको सङ्ख्या कति पुगेको छ भनेर सोधेको छ। अप्सन रहेको छ 35, 92, 80 र 115 है। यसको सही उत्तर रहेको छ 80। नेपालमा चाहिँ 80वटा नेसनल हाइवे रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ सिद्धार्थ हाइवे कनेक्ट भनेको छ। अब सिद्धार्थ हाइवेले चाहिँ कुन ठाउँदेखि कुन ठाउँसम्म चाहिँ कनेक्ट गर्छ भनेर सोधेको छ। अप्सन दिएको छ बेलैयादेखि पोखरा, काठमाडौँदेखि पोखरा, वीरगञ्जदेखि पोखरा अथवा नन अफ the above. साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए बेलैयादेखि पोखरासम्म कनेक्ट गर्ने रोडलाई चाहिँ हाइवेलाई चाहिँ हामीले सिद्धार्थ हाइवे भन्दछौँ। प्रश्न नम्बर 20 मा रहेको छ the types of transition curve generally used in hill roads भनेको छ। ट्रान्जिसन कर्भ चाहिँ जेनरली हिल रोडमा युज हुने ट्रान्जिसन कर्भको चाहिँ टाइप्स अथवा सेप चाहिँ कस्तो हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ स्पाइरल, सर्कुलर, प्याराबोलिक र लेमनिस्केट। यो ट्रान्जिसन कर्भको चाहिँ सेप चाहिँ हैन जेनरली हिल रोडमा चाहिँ कस्तो हुन्छ भन्दा स्पाइरल हुन्छ है। त्यसैले यसको सही उत्तर रहेको छ spiral. Types of transition curve generally used in hill road is spiral. प्रश्न नम्बर 21 मा रहेको छ Mahendra Rajmarg of Nepal does not touch the border of dot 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 Terai district भनेको छ। तलका मध्ये चाहिँ तराईको कुन जिल्लालाई चाहिँ है महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गले छुँदैन भनेर सोधेको छ। अप्सनहरू दिएको छ सर्लाही, रौतहट, बारा र पर्सा। यसको सही उत्तर रहेको छ पर्सा है। अप्सन डी पर्सा चाहिँ यसको सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 22 मा रहेको छ the concrete pavement is provided when the daily traffic load per lane exceeds भनेको छ। हामीले चाहिँ कस्तो अवस्थामा चाहिँ कङ्क्रिट पेभमेन्ट चाहिँ हामीले प्रोभाइड गर्छौँ, daily traffic load per lane सोधेको छ है। अप्सन दिएको छ 100 टन, 1000 टन, 500 टन र 10,000 टन। र यसको सही उत्तर रहेको छ अप्सन बी 1000 टन। यो डेली ट्राफिक लोड चाहिँ पर लेन 1000 टनभन्दा बढी भयो भने, एक्सिड गर्यो भने चाहिँ हामीले कङ्क्रिट पेभमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 23 मा रहेको छ if the path travel along the road surface is more than the circumferential movement of the wheels due to rotation then it results in भनेको छ। अप्सन दिएको छ slipping, revolving, skidding, all of the above. साथीहरू अब तपाईहरुले यसमा चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भन्दा यदि path travel along the road surface चाहिँ व्हीलको जुन सर्कमफेरेन्सियल मुभमेन्ट हुन्छ त्योभन्दा चाहिँ यदि धेरै छ, मोर छ भने त्यस्तो अवस्थामा चाहिँ स्किडिङ हुन्छ है। यसको सही उत्तर रहेको छ स्किडिङ। यदि यही प्रश्नमा चाहिँ तपाईहरुलाई if path travel along the road surface is less than the circumferential movement भन्यो भने यो सर्कमफेरेन्सियल मुभमेन्टले जति चाहिँ यो उसले अगाडि बढ्छ त्यो चाहिँ थोरै मात्र अगाडि बढ्यो भने त्यो अवस्थामा चाहिँ स्लिपिङ हुन्छ हैन। यो चाहिँ मोर भयो भने चाहिँ स्किडिङमा टिक लगाउने, स्किडिङ हुन्छ। यदि लेस भयो भने चाहिँ स्लिपिङमा चाहिँ टिक हान्नुपर्ने हुन्छ, त्यो अवस्थामा स्लिपिङ हुन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ the main causes of skidding is भनेको छ। स्किडिङको चाहिँ मेन कज के हो भनेको छ। अप्सन दिएको छ more friction between the tyre of the vehicle and surface of the pavement, equal friction between the tyre of the vehicle and surface of the pavement, less friction between the tyre of the vehicle and surface of the pavement, none of the above. साथीहरू यसको सही उत्तर रहेको छ option C less friction between the tyre of the vehicle and surface of the pavement. जब चाहिँ यो टायर छ भेहिकलको र रोड जुन यो रोड सर्फेस छ कन्ट्याक्ट भएको, यसमा चाहिँ फ्रिक्सन चाहिँ जति थोरै हुन्छ त्यति नै यो दुईटा बिचको ग्रिप हुन्छ त्यो चाहिँ कम हुन्छ, त्यसकारण चाहिँ स्किडिङ हुन सक्छ। त्यसैले यसको सही उत्तर रहेको छ less friction between the tyre of the vehicle and surface of the pavement.
प्रश्न नम्बर 25 मा रहेको छ, if the path travel along the road surface is less than the circumferential movement of the wheels due to rotation then it results in भनेको छ। हामीले यसलाई अघि पनि डिस्कस गरिसक्यौँ। यो path travel along the road surface चाहिँ लेस देन थोरै हुने बित्तिकै सर्कमफेरेन्सियल मुभमेन्ट भन्दा स्लिपिङ ह्यापेन हुन्छ है। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन एमा दिएको छ स्लिपिङ। यो अवस्थामा चाहिँ गाडीको चक्का अथवा गाडीको व्हील चाहिँ स्लिप हुन्छ हैन, त्यसैले यसको सही उत्तर रहेको छ स्लिपिङ। प्रश्न नम्बर 26 मा रहेको छ, the distance over which excavated material is transported is called भनेको छ। जुन एक्सकाभेटेड मेटेरियल छ त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरेर हामीले चाहिँ जहाँ लगिन्छ हैन, त्यो डिस्टेन्सलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ lead, haul, run, all of the above. यसको सही उत्तर रहेको छ option D, all of the above. प्रश्न नम्बर 27 मा रहेको छ, which vehicle has the highest equivalent PCU भनेको छ। अब हाइएस्ट इक्विभ्यालेन्ट PCU अर्थात् प्यासेन्जर कार युनिट चाहिँ कसको हुन्छ भनेको छ। अप्सन दिएको छ car, light truck, hand cart, bullock cart. र हाइएस्ट इक्विभ्यालेन्ट PCU चाहिँ यी चारवटा अप्सनहरूमध्ये बुलक कार्टको हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी बुलक कार्ट। र सबैभन्दा कम चाहिँ कुनको हुन्छ भन्दा कारको हुन्छ है। र क्वेसन नम्बर 28 मा रहेको छ, which vehicle has the lowest equivalent PCU। अब यसमा चाहिँ lowest equivalent passenger car unit चाहिँ कुन भेहिकलको हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ car, light truck, hand cart, bullock cart. माथिकै अप्सनहरू रहेको छ है। र यसको सही उत्तर रहेको छ कार। कारको चाहिँ सबैभन्दा थोरै लोएस्ट इक्विभ्यालेन्ट PCU हुन्छ यी चारवटा अप्सन मध्ये। यदि तपाईहरुलाई यो चाहिँ अप्सनमा चाहिँ अब साइकल, बाइसाइकल भनेर पनि थपिदिएको भए त्यो अवस्थामा चाहिँ साइकलको चाहिँ सबैभन्दा कम हुन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, the highest point on the road surface is called भनेको छ। अप्सन दिएको छ crown, camber, super elevation, centre of the road. र हामीले चाहिँ कुनै पनि रोड सर्फेसको चाहिँ हाइएस्ट पोइन्टलाई चाहिँ के भन्छौँ भन्दा क्राउन भन्छौँ। यसको सही उत्तर के रहेको छ? क्राउन रहेको छ, अप्सन एमा दिएको छ। र प्रश्न नम्बर 30 मा रहेको छ, the portion of the road surface which is used by the vehicular traffic is known as भनेको छ। Portion of the road surface जुन चाहिँ भेहिकुलर ट्राफिक भनेको ट्राफिक मुभमेन्ट, भेहिकल गाडीहरू हिँड्ने ठाउँ जुन गाडीहरूले युज गर्छन् हैन, त्यसलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन दिएको छ carriage way, shoulder, express way, all of the above. साथीहरू यसको सही उत्तर रहेको छ क्यारिएज वे। जुन पोर्सन चाहिँ भेहिकुलर ट्राफिकहरूले चाहिँ युज गर्छ त्यसलाई चाहिँ हामीले क्यारिएज वे भनेर भन्दछौँ। रोडमा चाहिँ तपाईँहरूको चाहिँ यसरी क्याम्बर प्रोभाइड गरेको हुन्छ हैन। यो चाहिँ रोडको सेन्टर लाइन यो भयो र जुन यो भेहिकुलर ट्राफिकले युज गरेको हुन्छ त्यसलाई चाहिँ हामीले क्यारिएज वे भन्छौँ। र त्यसपछि चाहिँ यतापट्टि चाहिँ क्यारिएज वेको दुई साइडमा चाहिँ सोल्जर प्रोभाइड गरेको हुन्छ र यसलाई चाहिँ हामीले सोल्जर विड्थ भनेर भन्दछौँ। र यो टोटल जुन पोर्सन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भन्दा रोड वे विड्थ भनेर भनिन्छ। यति कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, the width of carriage way of two lane roads width without raised curve भनेर सोधेको छ। अप्सन दिएको छ 7 मिटर, 7.5 मिटर, 5.6 मिटर र 5 मिटर। र यसको सही उत्तर रहेको छ अप्सन ए 7 मिटर। एनआरएसले के भनेको छ भन्दाखेरि कम्तीमा पनि एउटा लेनको विड्थ हैन, जुन चाहिँ मल्टी लेन पेभमेन्ट छ त्यसको चाहिँ 3.5 मिटर हुनैपर्छ भनेको छ हैन। 3.5 मिटर मल्टी लेन पेभमेन्टको चाहिँ हैन पर लेनको विड्थ चाहिँ यति हुनुपर्छ भनेको छ। भनेपछि अब दुईटा लेनको सोधेको छ यहाँ, दुईटा लेनको लागि 2 × 3.5 गरिदिनु भयो भने 7 मिटर आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ 7 मिटर। प्रश्न नम्बर 32 मा रहेको छ, super elevation provided from the centre of the road to the outer edge is known as भनेको छ। Super elevation provided from the centre of the road to the outer edge is known as भनेको छ। क्याम्बरिङ, पिकिङ, टेम्परिङ, ह्याम्परिङ। र तपाईहरुलाई चाहिँ झुक्काउन चाहिँ सिमिलर अप्सनहरू दिएको छ, तपाईहरुलाई चाहिँ यो सबैलाई थाहा नै छ होला। यसको सही उत्तर रहेको छ अप्सन ए क्याम्बरिङ। क्याम्बर प्रोभाइड गर्ने किन हो भन्दा ड्रेनेज पर्पजको लागि हो हैन। कुनै पनि रोड सर्फेसमा चाहिँ मानवीय सेन्टर छ भने अब रोडलाई चाहिँ अलिकति यसरी चाहिँ क्याम्बर प्रोभाइड गरेको हुन्छ स्लोप दिएर ट्रान्सभर्स डिरेक्सनमा हैन, जसले गर्दाखेरि चाहिँ यहाँ परेको सर्फेस वाटरहरू रेनफल हुँदाखेरि चाहिँ इजिली ड्रेन आउट भएर जाओस् र रोडको पेभमेन्टलाई चाहिँ नबिगारोस् भन्नको लागि चाहिँ क्याम्बर प्रोभाइड गरेको हुन्छ। प्रश्न नम्बर 33 मा रहेको छ the portion of road just both side of carriage way is known as भनेको छ। अघि पनि हामीले यो फिगरमा चाहिँ डिस्कस गरिसक्यौँ। यो क्यारिएज वेको साइडमा हुने, बोथ साइडमा हुने चाहिँ जुन पोर्सन अफ रोड छ त्यसलाई के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ width of formation, right of way, carriage way र सोल्जर। र यसको सही उत्तर रहेको छ अप्सन डी सोल्जर्स है। प्रश्न नम्बर 34 मा रहेको छ width of road including carriage way and shoulders of both side is known as भनेको छ। यो जुन क्यारिएज वे छ यो दुईटा हैन, र त्यसपछि यो क्यारिएज वे र यो बोथ साइडको सोल्जर्स हैन, दुईटै साइडको सोल्जर्सलाई चाहिँ कलेक्टिभली के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ width of formation, right of way, carriage way, shoulders. अब यो क्यारिएज वे र सोल्जर्स त हुनै सक्दैन। राइट अफ वे भनेको चाहिँ फ्युचरको लागि चाहिँ रोडले चाहिँ कति ल्यान्ड चाहिँ कभर गर्न सक्छ त्यसको लागि छुट्याएको ल्यान्ड हो राइट अफ वे भनेको। र यो प्रश्नको लागि चाहिँ सही उत्तर रहेको छ विड्थ अफ फर्मेसन है। क्यारिएज वे र सोल्जर्सलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ हामीले विड्थ अफ फर्मेसन भनेर भन्दछौँ। प्रश्न नम्बर 35 मा रहेको छ the structure provided both side of shoulders to pass the rain water is known as भनेको छ। अब यो सोल्जर्सको पनि साइडमा चाहिँ हैन प्रोभाइड गरेको जुन स्ट्रक्चर छ जसले चाहिँ रेन वाटरलाई चाहिँ पास गर्न चाहिँ सहयोग गर्छ भनेर सोधेको छ। त्यसलाई चाहिँ के भन्छ भन्दा विड्थ अफ फर्मेसन हो कि राइट अफ वे हो कि साइड ड्रेन हो कि सोल्जर्स हो। र यसको सही उत्तर के रहेको छ साइड ड्रेन है। नामबाटै थाहा छ ड्रेन भनेको छ। अब साइड ड्रेनले चाहिँ जुन यो सोल्जर्सको साइडमा रहेको हुन्छ र यसले चाहिँ रेन वाटरहरूलाई ड्रेन आउट गर्नको लागि मद्दत पुर्याउँछ। प्रश्न नम्बर 36 मा रहेको छ the full width of land acquired before finalizing a highway is known as भनेको छ। Full width of land acquired before finalizing a highway, हाइवेको लागि चाहिँ एक्वायर्ड गरेर राखेको ल्यान्डलाई चाहिँ के भनिन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ राइट अफ वे है। अप्सन बीमा रहेको छ राइट अफ वे भनिन्छ। हामीले जुन ल्यान्ड हैन हामीले चाहिँ हाइवेको लागि फाइनल गरेर राखेको हुन्छौँ, एक्वायर गरेर राखेको हुन्छौँ, त्यसलाई चाहिँ राइट अफ वे भनेर भनिन्छ। प्रश्न नम्बर 37 मा रहेको छ the convexity provided to the carriage way between the crown and the edge of the pavement is called भनेको छ। Convexity provided to the carriage way between crown, crown भनेको हाइएस्ट पोइन्ट हैन, त्यसबाट चाहिँ यसतिर चाहिँ यसरी कन्भेक्सिटी प्रोभाइड गर्यो भने त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ camber, transverse slope, cross fall, all of the above. यसलाई चाहिँ हामीले अल अफ the above तिनटै नामले चाहिँ चिनिन्छ। यसलाई चाहिँ क्याम्बर पनि भनिन्छ, क्याम्बरको अर्को नाम भनेको ट्रान्सभर्स स्लोप पनि हो, क्रस फल पनि हो। त्यसैले यसको सही उत्तर रहेको छ option D all of the above. त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ the shape of the camber provided for cement concrete pavement is भनेको छ। अब हामीले चाहिँ सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि चाहिँ कस्तो खाले चाहिँ क्याम्बरको सेप चाहिँ प्रोभाइड गर्छौँ भनेको छ। अप्सन दिएको छ स्ट्रेट लाइन, प्याराबोलिक, इलिप्टिकल र नन अफ the above. हामीले सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि चाहिँ स्ट्रेट लाइन क्याम्बरको प्रयोग गर्दछौँ। स्ट्रेट लाइन क्याम्बर अर्थात् यसलाई चाहिँ अर्को नाममा चाहिँ स्लोपिङ क्याम्बर पनि भनेर भन्दछन्। तपाईँहरू चाहिँ यो दुईवटा अप्सन मध्ये जुन अप्सन दिए पनि नझुक्किनु होला, स्लोपिङ क्याम्बर है। प्रश्न नम्बर 39 मा रहेको छ excessive camber on pavement may cause भनेको छ। यदि हामीले चाहिँ कुनै पनि पेभमेन्टमा, कुनै पनि हाइवेमा हैन अब चाहिने भन्दा बढी क्याम्बर चाहिँ प्रोभाइड गरिदियो भने, चाहिने भन्दा बढी चाहिँ क्रस स्लोप चाहिँ प्रोभाइड गरिदियो भने चाहिँ के असर पर्न सक्छ भनेर यहाँ सोधेको छ। अप्सन हेरौँ, erosion of the bumps, deterioration of center position, slip of the speedy vehicle, all of the above. हामीले चाहिँ चाहिने भन्दा बढी चाहिँ क्याम्बर प्रोभाइड गर्यौँ भने तिनवटै अप्सनहरू छ जुन चाहिँ राइट रहेको छ। इरोजन पनि हुन्छ, डिटेरिएसन अफ सेन्टर पोजिसन पनि हुन्छ र भेहिकलहरू चाहिँ स्पिडमा आउँदाखेरि चाहिँ स्लिप हुने चान्स पनि हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option D all of the above.
त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ in scant rainfall regions the camber provided is भनेको छ। अप्सन दिएको छ निल, फ्ल्याटर, स्टिफर र नर्मल है। स्क्यान्ट रेनफल भनेको चाहिँ एकदम लाइट रेनफल, यदि थोरै रेनफल हुने एरियामा चाहिँ कस्तो खाले क्याम्बर प्रोभाइड गर्ने भनेको छ। अब थोरै रेनफल छ भने धेरै रेन वाटरहरूलाई चाहिँ हामीले पास गर्नुपर्ने हुँदैन, त्यसैले फ्ल्याटर क्याम्बर चाहिँ उपयुक्त हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी फ्ल्याटर क्याम्बर है। प्रश्न नम्बर 41 मा रहेको छ camber in the road is provided for भनेको छ। क्याम्बर चाहिँ हामीले रोडमा किन प्रोभाइड गर्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ effective drainage, counteracting the centrifugal force, having proper sight distance, all of the above है। हेर्नुहोस् त, तपाईँहरूलाई झुक्काउनको लागि चाहिँ all of the above पनि राखिदिएको छ, नझुक्किनु होला। क्याम्बरको पहिलो काम भनेको, क्याम्बरको मेन काम भनेको चाहिँ ड्रेनेजको लागि मात्रै हो, त्यसैले यसको सही उत्तर रहेको छ इफेक्टिभ ड्रेनेज है। Effective drainage is the main function of the camber. अब प्रश्न नम्बर 42 मा रहेको छ क्याम्बर एज भनेको छ। अब यो फिगर दिएको छ, अब फिगरमा चाहिँ यो जुन यो हाइट दिएको छ त्यो चाहिँ ए है, हाइटलाई चाहिँ एले डिनोट गरेको छ र यो जुन डिस्टेन्स छ होरिजेन्टल डिस्टेन्स यो चाहिँ टोटल क्यारिएज भएको यो चाहिँ बी छ भने क्याम्बरको भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 2a by be है। क्याम्बरको फर्मुला नै रहेको छ, क्याम्बर भनेको 2a into be, जसमा चाहिँ बी भनेको चाहिँ यो लेन्थ अफ क्यारिएज वे रहेको छ भने ए भनेको चाहिँ जुन यो क्राउनबाट हैन यो जुन यो रोडसम्म आएको चाहिँ जुन भर्टिकल डिस्टेन्स हुन्छ, डिफरेन्स हुन्छ है, त्यसलाई चाहिँ ए भन्छ। यो चाहिँ फर्मुला नै रहेको छ, तपाईहरुले सम्झिनु होला है त। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ क्याम्बर डिपेन्ड्स अन भनेको छ। क्याम्बर चाहिँ केमा डिपेन्ड गर्छ भनेको छ। Smoothness of base course, permeability of subgrade, amount of rainfall, grade of wearing course. Camber depend हुने भनेको एमाउन्ट अफ रेनफलमा रहेको छ। कुनै पनि जुन क्षेत्रमा चाहिँ त्यो एरियामा चाहिँ कति एमाउन्टको रेनफल पर्छ त्यो अनुसार चाहिँ क्याम्बर हामीले अलि स्टिफ राख्ने हो कि फ्ल्याटर राख्ने हो त्यो अनुसारले डिसाइड हुन्छ हैन। धेरै पानी पर्ने ठाउँ रहेको छ भने हामीले स्टिफ क्याम्बर पनि प्रोभाइड गर्नु पर्ने हुनसक्छ र एकदम लाइट अथवा एकदम थोरै पानी पर्ने ठाउँ रहेको छ भने त्यसमा चाहिँ हामीले फ्ल्याट क्याम्बर पनि हामीले प्रोभाइड गर्न सक्छौँ। त्यसैले क्याम्बर चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा एमाउन्ट अफ रेनफलमा डिपेन्ड हुन्छ, भर हुन्छ, भर पर्छ है। प्रश्न नम्बर 44 मा रहेको छ क्याम्बर is provided on भनेको छ। क्याम्बर चाहिँ हामीले कस्तो खाले रोडमा चाहिँ प्रोभाइड गर्छौँ भनेको छ। अब स्ट्रेट रोडमा हो कि कर्भ रोडमा हो कि सुपर इलेभेसन हो कि अल अफ the above भनेको छ। अब हामीले चाहिँ क्याम्बर चाहिँ केमा प्रोभाइड गर्ने हो भन्दा स्ट्रेट रोडमा है। स्ट्रेट रोडमा चाहिँ हामीले क्याम्बर प्रोभाइड गर्दछौँ। कर्भ रोडमा चाहिँ हामीले सुपर इलेभेसन प्रोभाइड गरिन्छ हैन। त्यसैले यसको क्याम्बर is provided on के हो त भन्दा स्ट्रेट रोड रहेको छ। यो चाहिँ तपाईहरु कति पनि नझुक्किनु होला। प्रश्न नम्बर 45 मा रहेको छ at the horizontal curve the outer edge of the pavement is raised with respect to inner edge to counteract the effect of centrifugal force is known as भनेको छ। अब हामीले चाहिँ होरिजेन्टल कर्भमा चाहिँ आउटर एज अफ पेभमेन्टलाई चाहिँ हामीले इनर भन्दा चाहिँ अलिकति के गरेको हुन्छौँ, उठाइदिएको हुन्छौँ भने यो जुन उठाएको हुन्छ यो सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ काउन्टरएक्ट गर्नको लागि यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ हैन। र अप्सन पढ्नु होला सुपर इलेभेसन, क्याम्बर, क्राउन र सोल्जर्स भनेर दिएको छ र यसलाई चाहिँ हामीले सुपर इलेभेसन भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ सुपर इलेभेसन है। प्रश्न नम्बर 46 मा रहेको छ the main element for providing effective drainage in the case of road भनेको छ। यो इफेक्टिभ ड्रेनेज प्रोभाइड गर्नको लागि चाहिँ चाहिने इलिमेन्टको नाम के हो भनेको छ। यो चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। अप्सन दिएको छ सुपर इलेभेसन, क्याम्बर, कर्भ अथवा सोल्जर्स भनेको छ र यसको सही उत्तर रहेको छ क्याम्बर है। क्याम्बर चाहिँ हामीले इफेक्टिभ ड्रेनेजको लागि चाहिँ जुन क्रस स्लोप दिएको हुन्छ त्यसलाई चाहिँ क्याम्बर भन्ने हो हैन। त्यो पछि यो मेन इलिमेन्ट चाहिँ के रहेको छ यो ड्रेनेजको लागि भन्दा क्याम्बर रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ at a horizontal curve the super elevation is provided to counteract the effect of भनेको छ। कुनै पनि होरिजेन्टल कर्भमा चाहिँ हामीले सुपर इलेभेसन चाहिँ प्रोभाइड गर्छौँ, त्यो चाहिँ कुन फोर्सलाई काउन्टरएक्ट गर्नको लागि हो भनेर सोधेको छ र अप्सन दिएको छ centrifugal force, centripetal force, horizontal force, weight of the vehicle भनेको छ। हामीले चाहिँ सुपर इलेभेसन प्रोभाइड गर्ने भनेको जुन होरिजेन्टल कर्भमा चाहिँ सेन्ट्रिफ्युगल फोर्स लागेको हुन्छ त्यसलाई काउन्टरएक्ट गर्नको लागि हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको छ सेन्ट्रिफ्युगल फोर्स।
प्रश्न नम्बर 48 मा रहेको छ the value of super elevation is calculated by भनेको छ र यहाँ विभिन्न फर्मुलाहरू दिएको छ। E plus F equals to V square upon 126.5 R, E plus F equals to V square by 225 R, E equals to V square by 220 R minus F, E plus F plus R equals to V square upon 126.5 भनेको छ। अब तपाईहरुले चाहिँ यसको चाहिँ एक्सप्रेसन नै याद गर्नु होला है। E plus F equals to V square upon 127 R है, नियरली इक्वल्स टु चाहिँ 127 आर हुन्छ। यो चाहिँ तपाईहरुले सम्झिनु होला। यो फर्मुलाबाट चाहिँ हामीले सुपर इलेभेसन क्यालकुलेट गर्छौँ, जस बेलामा चाहिँ यो भेलोसिटी जुन हुन्छ त्यो चाहिँ किलोमिटर पर आवरमा हुनुपर्छ है त, किलोमिटर पर आवरमा हुनुपर्छ। भनेपछि यो हाम्रो चाहिँ यो प्रश्नको चाहिँ सही उत्तर कुन हुने भयो भन्दा अप्सन ए मा रहेको छ E plus F equals to V square upon 126.5 R चाहिँ हाम्रो राइट एन्सर हुने भयो। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ setback distance is the distance between भनेको छ। सेटब्याक डिस्टेन्स भनेको चाहिँ हामीले जुन रोडको जुन बाउन्ड्री हुन्छ त्यसबाट चाहिँ रोडलाई चाहिँ असर नपरोस् भनेर चाहिँ हामीले बिल्डिङ एक्टिभिटिजहरू चाहिँ कति डिस्टेन्स छोडेर मात्र सुरु गर्ने भन्ने डिस्टेन्स जुन रहेको हुन्छ त्यसलाई चाहिँ हामीले सेटब्याक डिस्टेन्स भन्दछौँ हैन। अब यहाँ अप्सन विभिन्न दिएको छ, center line of the horizontal curve and building line बीचको डिस्टेन्स हो कि, road land boundary and control line बीचको डिस्टेन्स हो कि, building line and control line बीचको डिस्टेन्स हो कि, रोड ल्यान्ड बाउन्ड्री र कन्ट्रोल लाइन बीचको डिस्टेन्स हो भनेर सोधेको छ। र सेटब्याक डिस्टेन्स भनेको चाहिँ centre line of the horizontal कर्भबाट building लाइनसम्मको डिस्टेन्सलाई चाहिँ हामीले सेटब्याक डिस्टेन्स भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए मा रहेको छ centre line of horizontal curve र बिल्डिङ लाइन बीचको distance is the setback distance है। प्रश्न नम्बर 50 मा रहेको छ minimum super elevation provided is भनेको छ। अप्सन दिएको छ 7%, 10%, not less than the grade of the road, not less than the camber at the section. हेर्नुहोस् त, तपाईँहरूलाई झुकाउनको लागि चाहिँ 7% र 10% चाहिँ सुरुमै राखिदिएको छ। यो चाहिँ म्याक्सिमम सुपर इलेभेसन रहेको छ। प्लेन रोडमा चाहिँ म्याक्सिमम सुपर इलेभेसन कति प्रोभाइड गर्ने भन्यो भने 7% हुन्छ र हिल रोडमा चाहिँ म्याक्सिमम सुपर इलेभेसन कति हुन्छ भन्यो भने 10% हुन्छ। तर मिनिमम सुपर इलेभेसन चाहिँ कति हुन्छ भन्यो भने चाहिँ मिनिमम सुपर इलेभेसन भनेको चाहिँ not less than the camber at the section हो है। यसको सही उत्तर रहेको छ not less than camber at the section, किनभने सुपर इलेभेसन चाहिँ हामीले प्रोभाइड गर्दा मिनिमम पनि क्याम्बर त्यो सेक्सनलाई चाहिने चाहिँ क्याम्बर जति चाहिँ प्रोभाइड गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ हामीले ड्रेनेजको पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ त्यो सेक्सनमा चाहिँ क्याम्बर जति चाहिन्छ त्यति चाहिँ मिनिमम सुपर इलेभेसन प्रोभाइड गरेपछि चाहिँ ड्रेनेजको प्रब्लम चाहिँ हामीले सजिलै हटाउन सक्छौँ हैन। त्यसले गर्दाखेरि चाहिँ पेभमेन्टमा विभिन्न असरहरू चाहिँ पर्दैन। हवस् त साथीहरू, हाइवे इन्जिनियरिङको चाहिँ 1 देखि 50 सम्मको चाहिँ मल्टिपल चोइस क्वेसनहरू चाहिँ यति नै रहेको छ। आजको पार्ट 1 भिडियोमा चाहिँ हामीले यति नै डिस्कस गर्यौँ। यदि तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। हामी चाहिँ अन्य पार्टहरू पनि लिएर आउनेछौँ। यदि तपाईहरु चाहिँ चाहनुभयो भने भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको जस्तै चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।